नमस्कार, जय श्री सीताराम। हामी पवित्र क्षेत्र देवघाट धाममा छौँ र ओम नारायण एकादशी सेवा समाजद्वारा यो भवन आज उद्घाटन हुँदैछ र अध्यक्ष श्री रामचन्द्र खत्रीज्यूबाट यो भवन उद्घाटन भएको र अध्यक्षज्यूबाटै यो भवनको शिलान्यास भएको थियो।
साह्रै तल्लीन भएर भोग प्रास तिर्खा वचन केही पनि नभनिकन एकदम तल्लीन लागि परेर आज यो स्थितिमा पुर्याउनु हुने र उहाँलाई नै आज यस एकादशी सेवा समाजका अध्यक्ष श्री रामकृष्ण खत्रीज्यूलाई उद्घाटन गर्नको लागि रामचन्द्र खत्रीज्यूलाई उद्घाटन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। ताली मजाले एकदम गटगटाहट ल ताली हान्नु ताली।
गुरु अलिकति, गुरु अलिकति त।
ओम ओम धर्मो रक्षति रक्षित, कर्म बराबर धर्म गरौँ। ओम नारायण एकादशी सेवा समाज यहाँ के लेखेको छ भन्नु होला नि त, फेरि हामीले तपाईँहरूलाई त सुनाइदिनु पर्यो। ओम नारायण एकादशी सेवा समाज गण्डकी प्रदेश तनहुँ देवघाट गाउँपालिका वडा नम्बर 5 मा अवस्थित नवनिर्मित धर्मशाला भवनको गृह जिल्ला दोलखा भई काठमाडौँ निवासी यस संस्थाका आदरणीय अध्यक्ष श्री रामचन्द्र खत्रीज्यूबाट समुद्घाटन सम्पन्न गरियो। इतिसम्म 2081 माघ 26 गते रोज साथ शुभम। ताली हाल्नु, ताली ताली। र यस्तै गरेर अब रिबन काटेर मलाई चाहिँ यो उद्घाटन गरी गृह प्रवेश गरिदिनुको लागि म अनुरोध गर्दछु। ल हाम्रो गुरुज्यू र हाम्रो अध्यक्षज्यूको संयुक्त उसमा रिबन काट्दै ल भित्र छिर्ने कार्यक्रम भई आज सम्पन्न।
मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि लक्ष्मीपते त्यङ्घ्र्यवस्मरामि।
श्री कृष्ण भगवानको, राधा रानीको, राधे राधे।
भक्तजनहरूमा एउटा नयाँ म एउटा के छ भने हाम्रो यो एकादशी समाजको बिल्डिङमा म आजीवन बस्छु भन्नुहुन्छ कोही 60 वर्ष नआएको वृद्धले भने
11 लाख के
11,000मा
सदस्य बन्ने
बस्न पाइन्छ अरे हाम्रो अध्यक्षज्यू। के भन्नु यहाँ अध्यक्षज्यूलाई भ्रम भएछ, म पत्याइदिन्छु है। यो एउटा कोठा लिएर आफ्नो जीवनभर बस्छु भन्नेलाई 10 लाख रुपियाँ यहाँ चाहिँ डोनेसन दियो भने निजी आफूले चाबी लाएर आवत जावत गर्न पाइन्छ, आएको बेलामा बस्न पाइन्छ
यहाँहरूले बुझिहाल्नुभयो। तपाईँहरूलाई पनि इच्छा छ भने एउटा रुम बनाउनुहोस्, 10 लाख रुपियाँ दिनुहोस्, त्यो रुम तपाईँको। तपाईँले साँचो लाएर हिँडे पनि भयो, कसैलाई दिए पनि भयो, त्यो चाहिँ तपाईँको खुसी जीवन पर्यन्त।
जीवन पर्यन्त मात्रै।
ल यो पनि खुसीकै खबर हो, एकचोटि तालीले स्वागत गरौँ। अब यसै गरेर अब यो आजको कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि हाम्रो यस ओम नारायण एकादशी सेवा समाजका अध्यक्ष र आजको यस कार्यक्रमका अध्यक्षज्यूलाई समापन गरिदिनु हुन म यो माइक्रोफोन उहाँलाई दिन्छु र धन्यवाद।
बोलो राधा कृष्ण भगवानको, लक्ष्मीनारायण भगवानको, देवघाट क्षेत्र धामको, मुक्ति क्षेत्र धामको, राष्ट्रदेव पशुनाथ भगवानको, व्याससन गुरुदेवको, भक्त र भगवानको, आजको आनन्दको। आदरणीय भक्त, यहाँलाई म धेरै कुरा भन्न सकिनँ, सबै कुराहरू यहाँ आइसकेको छ। यहाँहरूले मान मन मुटु र वचनमा सबै कुरा राखिसक्नु भएको छ र हाम्रो यो लक्ष्य थियो, हाम्रो एउटा धर्मशाला बसेर यहाँ आएर यसरी नै भजन कीर्तन गरेर सधैँ रमाउने हाम्रो इच्छालाई अनुसार हामीले ओम नारायण एकादशी सेवा समाज 2072 सालमा दर्ता गरेर विधिवत कार्यक्रम गर्दै हाम्रो यो कार्यक्रम चाहिँ लगभग लगभग 5 वर्ष त मेरै घरमा चलेको थियो। यो पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र त्योभन्दा पछाडि हामीले अहिले हामीलाई तन मन वचनले सहयोग गर्नुहुने हाम्रो आदरणीय दाई इन्द्र पन्तज्यूको माध्यमबाट हामीले कोटेश्वर महादेव मन्दिर, नवदुर्गा भगवती मन्दिरमा हामीले दैनिक त्यहाँ प्रत्येक एकादशी एकादशीमा कार्यक्रम गरिरहेका छौँ। यहाँहरूलाई पनि यस वैकुण्ठ जाने बाटोमा जोडिने इच्छा छ भने नवदुर्गा भगवती मन्दिरमा प्रत्येक एकादशीको 1 बजेदेखि 4 बजेसम्म त्यहाँनिर उपस्थित रहनुहुने हुन्छ। र यहाँ के छ त भन्दा सबै कुरा भनिसक्नु भएको छ। ओम नारायण एकादशी सेवा समाजले हाम्रो सबैजनाले भन्नुहुन्थ्यो वहीँ काठमाडौँमै बनाउनुपर्छ भनेर, होइन, यो एउटा यस्तो क्षेत्र हो जुन विश्वको आँखा परेको ठाउँ, जहाँ शालिग्राम शिला नेपालको एकमात्र कालीगण्डकी गङ्गामा मात्रै मिल्छ। त्यसै गरी हाम्रो चाहिँ त्रिशुली गङ्गा बहनु भएर यहाँ हाम्रो सङ्गम स्थल, यो देव स्थलमा चाहिँ हामीले एउटा पाइलो पनि राख्यौँ भने यो लक्ष्य भनेको पुरा हुन्छ भनेर हामीले यो सङ्कल्प गरेका थियौँ। आज जो जो उपस्थित रहनुभएको छ यहाँहरूले हेर्नुहोस्, यहाँहरूकै मन बोल्छ, हामी बोल्नु पर्दैन, किनभने यो ठिक छ यो ठिक छैन भन्ने कुरा चाहिँ मनले बोल्छ। त्यस कारणले अहिले एक शब्द यहाँ सरर निकाल्दाखेरि जो जसले लक्ष्मी प्राप्त यहाँ दिनुभयो यहाँहरूलाई फेरि पनि मेरो मनदेखिबाट यहाँ म हार्दिक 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 नमन टक्राउन चाहन्छु। यो यहाँहरूकै समुदायबाट बनेको हो, यहाँहरूकै यो घर हो। यहाँहरूले जतिसुकै टाइममा कहिलेकाहीँ सम्पर्क
यो क्रम त जारी नै रहनेछ, यहाँहरूले ढुक्क साथ गरिदिनु होला। यसै गरेर अब दुई चार आफ्ना छोटा मन्तव्य उहाँलाई त राख्न दिनै पर्यो। उहाँले यति राम्रो हामीलाई मनोरञ्जन दिनुभएको छ। उहाँ हुनुहुन्छ यस संस्थाका सल्लाहकार श्री रत्नदेव आचार्य गुरुज्यूलाई।
असतो मा सद्गमयः तमसो मा ज्योतिर्गमयः मृत्योर्मा अमृतम गमयः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। यस ओम नारायण एकादशी सेवा समाजका अध्यक्ष श्री रामचन्द्र खत्रीज्यू, उपाध्यक्ष उर्मिला थपलिया पन्तज्यू, त्यसै गरी सचिव हाम्रो हरि बहादुर कार्कीज्यू, समस्त कमिटी परिवार होइन, कोषाध्यक्ष लक्ष्मी श्रेष्ठज्यू, तनहुँ सब कमिटी भवन निर्माण सब कमिटीका अध्यक्षज्यू हाम्रो आदरणीय केशव थापाज्यू तथा उपाध्यक्ष हाम्रो उर्मिला त्रिपाठीज्यू, सबैको सरसहयोग हामी सबैको सरसहयोगको कारणले गर्दा हामी यो अवस्थामा पुगेका छौँ। यो चाहिँ एकदम दिव्य, बडो दिव्य रमाइलो अवस्था हो। हाम्रो वाचनलाई स्वीकार गरेर यहाँहरू जुन पाल्नुभयो, दान दातव्य जुन चाहिँ गर्नुभयो, यहाँहरूलाई धेरै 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 धन्यवाद छ। देवघाटमा आउँदाखेरि अहिलेको अवस्था कस्तो छ भनेदेखि बास बस्ने ठाउँ छैन, तर हामीले बास बस्ने थलो निर्माण गर्न सफल बनाइदिनु भयो। यो मैले गरेको पनि होइन, हाम्रो कसैले गरे होइन, केवल हजुरले गरिबक्सा हो। त्यसैले यहाँहरूलाई धेरै धेरै साधुवाद छ। त अब म अरू धेरै धेरै कुरो के पनि बताउँदिनँ। यो क्रम सधैँ जारी रहोस् र यसबाट हामी 3 तलाले पुगेन गुरु, अझ 5-6 तला बनाउनु पर्यो, अर्को जग्गा किन्नु पर्यो भनेर हजुरहरूले हामीलाई जुन सल्लाह दिइबक्छु र सहयोग गरिबक्छु भन्ने उपाध्यक्ष हाम्रो उर्मिला त्रिपाठीज्यू, सबैको सरसहयोग हामी सबैको सरसहयोगको कारणले गर्दा हामी यो अवस्थामा पुगेका छौँ। यो चाहिँ एकदम दिव्य, बडो दिव्य रमाइलो अवस्था हो। हाम्रो वाचनलाई स्वीकार गरेर यहाँहरू जुन पाल्नुभयो, दान दातव्य जुन चाहिँ गर्नुभयो, यहाँहरूलाई धेरै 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 धन्यवाद छ। देवघाटमा आउँदाखेरि अहिलेको अवस्था कस्तो छ भनेदेखि बास बस्ने ठाउँ छैन, तर हामीले बास बस्ने थलो निर्माण गर्न सफल बनाइदिनु भयो। यो मैले गरेको पनि होइन, हाम्रो कसैले गरे होइन, केवल हजुरले गरिबक्सा हो। त्यसैले यहाँहरूलाई धेरै धेरै साधुवाद छ। त अब म अरू धेरै धेरै कुरो के पनि बताउँदिनँ। यो क्रम सधैँ जारी रहोस् र यसबाट हामी 3 तलाले पुगेन गुरु, अझ 5-6 तला बनाउनु पर्यो, अर्को जग्गा किन्नु पर्यो भनेर हजुरहरूले हामीलाई जुन सल्लाह दिइबक्छु र सहयोग गरिबक्छु भन्ने बक्सिन्छ भन्ने पूर्ण आशाका साथ आजको मन्तव्य यहीँ टुङ्ग्याउँछु। राधे राधे, ओम नारायण, जय हो।
यहाँ अहिले फेरि हामीले भर्खरै हाम्रो यस संस्थालाई प्राप्त भएको छ एउटा घन्टी, एउटा ब्ल्याङ्केट र 550 रुपियाँ प्रदान गर्नुहुने सरोजन स्थापित ज्यूलाई पनि धेरै धेरै धन्यवाद। उहाँलाई तालीले स्वागत गरौँ। यसै गरी हाम्रो क्रम जारी नै छ।